को आनन्दको। आउनुहोस्, फेरि पनि शिवजीको एउटा भजन गाउँदै प्लिज आफ्नो गुरुदेवहरूको लागि स्मरण गर्दै भजन गाउँ। सद्गुरुदेव महाराजको, आफ्ना आफ्ना गुरुदेवहरूको जय। गुरुदेव जय गुरुदेव जय गुरुदेव जय गुरुदेव जय गुरुदेव जय सद्गुरु
जय गुरुदेव जय सद्गुरु।
जसको शिरमा सारा जग यो,
जसको शिरमा सारा जग यो,
तोरीको दाना तुल्य हुने,
तोरीको दाना तुल्य हुने,
जसले फेर्दा जोडले श्वास,
जसले फेर्दा जोडले श्वास,
सारा जग यो भस्म हुने,
सारा जग यो भस्म हुने।
आफ्ना आफ्ना माता पिताहरूलाई नि स्मरण गरौँ है। यो गुरुको र माता पिताको भजन हो। किन भनेको थाहा छ? यो म अर्थ पनि लगाइदिन्छु। जसको शिरमा सारा जग यो, गुरुदेवभन्दा माथि आफ्नो गुरुभन्दा माथि केही पनि छैन। यदि भगवान्ले भगवान्बाट पनि भगवान्सँग सम्बन्ध गराउने पनि गुरु, तसर्थ भगवान्भन्दा नि ठुलो गुरु मानेको छ। र जसरी यहाँहरूले मलाई गुरु भन्नुहुन्छ, मैले अर्को गुरु हुनुहुन्छ, मेरो गुरु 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 हुनुहुन्छ। गुरु परम्परा अन्तर्गत आएको यो विद्या वैदिक सनातन धर्म हो। तसर्थ जसको शिरमा सारा जग्गा, एउटा दृष्टान्त आउँछ, सानो सुनाइहाल्छु, सुनाउन पाएको बेला है। दुईजना एकदम फटा व्यक्ति रहेछन्, बाउ बस किन हुन्छ? हरे श्री महादेवको। एकदम फटा व्यक्ति दुईजना एकदम धर्म कर्ममा नो इन्ट्रेस्ट। मैले।